नमस्ते साथीहरू, आज मैले सिङ्गापुरे सेट लुङ्गीको माथिपट्टि लुसटको कटिङ र स्टिचिङ लिएर आएको छु। सबैभन्दा पहिला चाहिँ हाम्रो कपडा रहेको छ 4 मिटर। यसमा मैले 4 मिटर कपडा लिएको छु भने अब चाहिँ हामीले यसलाई कपडालाई उल्टो बनाएर यसरी 4 डबलमा फोल्ड गर्ने। यसरी फोल्ड गरिसके पछाडि चाहिँ हाम्रो लम्बाइ रहेको छ 20। यसरी लम्बाइ नाप्ने। यसरी मैले चाहिँ यो 4 फोल्ड गर्दाखेरि चाहिँ 12-12 इन्चमा चाहिँ यसरी 4 फोल्ड गरेको छु। यसरी तपाईहरुले पनि आफ्नो छाती कति हो त्यसलाई 4 ले भाग गरेर प्लस 2 गरेर चाहिँ यसरी राख्न सक्नुहुन्छ। यसरी मैले चाहिँ लम्बाइ 20 राखेँ भने काखी लम्बाइ 7 र कम्मर लम्बाइ 14 मा यसरी चिन्ह लगाएँ। यसरी चिन्ह लगाइसके पछाडि यसरी स्केलले सिधा गरिदिने। सिधा गरिसके पछाडि चाहिँ हाम्रो 7.5 इन्चको मैले कुम राखेको छु भने यसरी छातीमा चाहिँ तपाईको छाती जति हो त्यसमा चाहिँ 4 ले भाग गरेर प्लस 2 गर्न सक्नुहुन्छ। यसरी धर्का लगाइदिने। यसरी लगाइसके पछाडि चाहिँ हामीले हिपमा पनि यसरी प्लस 2 गरेर यसरी प्लस गरिदिने र बीच सेन्टरबाट चाहिँ हामीले 3.5 गरेर माथि 2.5 र तल 2.5 गरेर 5 इन्चमा यसरी डटको चिन्ह लगाइदिने। यसरी हाम्रो गला रहेको छ 6.5। यसरी मैले सेप दिएँ 6.5 मा चिन्ह लगाएर माथिबाट 2.5 गरेर र पछाडिको गला चाहिँ हाम्रो 3 इन्च रहेको छ। यसरी 3 इन्चमा लगाइदिएर मैले काखी सेप पनि गराएँ। अब चाहिँ हाम्रो कटिङ रेडी भयो। यसरी मैले नापेर देखाइरहेको छु तपाईलाई, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले 3.5 मा डट राख्यौँ भने 2.5 2.5 गरेर 5 इन्चमा डट राख्यौँ। यसरी मैले 2 इन्च 2 इन्च प्लस गरेको छु। यसरी चाहिँ हामीले भित्र पछाडि पाटा निकालेर चाहिँ हामीले काखी सेप र गला यसरी कटिङ गर्नुपर्ने हुन्छ। यसरी हाम्रो अगाडि पछाडि पाटा कटिङ भयो। हामीले चाहिँ यो अगाडि पाटामा चाहिँ पहिला हामीले गलामा पाइपिङ लगाउँछौँ अनि मात्र बिचबाट चिर्छौँ। अब चाहिँ हामीले बाउला कटिङ गर्छौँ र तलपट्टिको बोर्डरलाई यसरी बराबर राख्ने। यसरी मिलाइसके पछाडि चाहिँ अब हामीले लम्बाइ राख्नुपर्ने हुन्छ। मैले यसमा चाहिँ लम्बाइ 17 राखेको छु भने बाउला चौडाइ चाहिँ 9.5 राखेको छु र बाउला मोटा चाहिँ मैले 6.5 राखेको छु। 5 प्लस 1.5 इन्च गरेर यसरी तल चाहिँ हामीले 2.5 इन्च तल यसरी झर्ने अथवा 3 इन्च यसरी सेपको लागि तल झर्नुपर्ने हुन्छ र यसरी कटिङ गरिदिने। यसरी र दुईटा अगाडिको पाटा उचालेर चाहिँ हामीहरूले यसरी सेप दिनुपर्ने हुन्छ बाउलामा। यसरी चाहिँ हाम्रो कटिङ भयो माथिपट्टिको टप पार्टहरू। अब चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ अगाडि पछाडि पाटामा यसरी तलपट्टि बिट मार्ने। यसरी सबै कपडाको चाहिँ हाम्रो अगाडि पछाडि पाटाको यसरी बिट मार्ने। यसरी बिट मारिसके पछाडि चाहिँ हामीहरूले अगाडिको पाटामा चाहिँ हामीले पाइपिङ लगाउँछौँ। यसमा चाहिँ तपाईहरुले जुन हाम्रो सिधा रहेको तलपट्टिको बोर्डर भएको हुन्छ त्यसलाई चाहिँ नापेर चाहिँ जुन हाम्रो राउन्ड सेप छ त्यसमा चाहिँ नापेर तपाईहरुले पट्टीमा डट हानेर पनि गराउन सक्नुहुन्छ। तर त्यसमा चाहिँ अलि अप्ठ्यारो भएको हुनाले चाहिँ मैले तपाईहरुलाई यसरी पट्टी लगाएर चाहिँ सजिलो तरिकाले सिकाउन गइरहेको छु। यसरी पहिला चाहिँ जसरी हाम्रो गला काटिएको छ त्यसमा त्यस्तै तरिकाको पट्टी काटेर चाहिँ हामीहरूले पहिला यसरी बिट मारेर सिलाइदिने। यसरी सिलाइसके पछाडि चाहिँ हाम्रो तलपट्टिको जुन हाम्रो बोर्डर छ त्यो बोर्डरलाई चाहिँ हामीहरूले यस्तै सेपमा चाहिँ हामीले सिलायो भने एकदमै राम्रो देखिन्छ र तपाईहरुले डट हानेर पनि सिलाउन सक्नुहुन्छ नापेर। मैले चाहिँ यो एकदमै सजिलो तरिकाको भएर तपाईहरुलाई यसरी सिकाउँदैछु। अब चाहिँ यसरी जुन हाम्रो पट्टी रहेको छ त्यसलाई चाहिँ त्यस्तै सेपमा चाहिँ भित्रपट्टि नै यसरी फोल्ड गरिदिने। जुन हामी कुर्ताहरूमा यसरी जुन पाइपिङ लगाउँछौँ त्यस्तै तरिकाले चाहिँ हामीहरूले यसमा फोल्ड गरिदिने हो। एकदमै सजिलो छ, त्यति गाह्रो छैन। यसरी सिलाइसके पछाडि चाहिँ अब हामीले बिच सेन्टरबाट चाहिँ हामीले कटिङ गर्नुपर्ने हुन्छ। यसरी डबल गर्ने, डबल गरेर चाहिँ हामीले बिच सेन्टरबाट कटिङ गरिदिने। यसरी गलामा चाहिँ बराबर मिलाउनु पर्ने हुन्छ। यसरी मिलाइसके पछाडि चाहिँ हामीले बिच सेन्टरबाट कटिङ गरिदिने। कटिङ गरिसके पछाडि चाहिँ हाम्रो जुन हाम्रो दाहिने साइडको भाग छ त्यसमा चाहिँ हामीहरूले हुक राख्ने हुँदा चाहिँ हामीले त्यसमा पट्टी लगाउनु पर्ने हुन्छ। यसरी जुन हाम्रो बोर्डर भएको पट्टी, यसरी चाहिँ हामीले जुन बोर्डर भएको पट्टी छ त्यसलाई चाहिँ उल्टो बनाएर यसरी सिलाइदिने। सिलाइसके पछाडि चाहिँ अब हाम्रो माथि सुल्टेतिर चाहिँ यसरी फर्काएर चाहिँ हामीहरूले बिट मार्नुपर्ने हुन्छ। यसरी छेउछेउबाट बिट मारिदिने। पहिला चाहिँ अगाडि पाटामा बराबर गरेर सिधा सिलाइदिने, त्यसपछि चाहिँ हाम्रो साइडबाट चाहिँ बिट मारेर चाहिँ हामीले सिलाइदिनु पर्ने हुन्छ। यसरी तलपट्टि पनि यसरी बिट भित्रतिर फर्काएर यसरी सिलाइदिनु होला। यसरी र साइडमा पनि त्यसरी नै थोरै भागलाई भित्र फर्काएर यसरी बिट मारिदिने।
अब चाहिँ हामीहरूले यसरी बिट मारिसके पछाडि चाहिँ अब हामीले गलामा पाइपिङ लगाउँछौँ। यसरी लगाउँदा चाहिँ जुन हाम्रो बोर्डरमा हाफ इन्च जति अगाडि काटेका थियौँ त्यसलाई चाहिँ भित्रतिर यसरी फर्काएर बिट मार्ने। यसरी डाम यसरी बिट फर्काएर गराइसके पछाडि चाहिँ अब हामीले गलाको बराबरमा यसरी चिन्ह लगाउने, जुन हाम्रो राउन्ड सेप छ त्यसमा चाहिँ चिन्ह लगाएर यसरी छेउछेउबाट यसरी सिलाइदिने। यसरी सिलाइसके पछाडि जुन हाम्रो राउन्ड सेप आएको छ त्यसमा चाहिँ भित्रपट्टि यसरी कपडालाई जुन हाम्रो पट्टी छ त्यसलाई चाहिँ भित्रपट्टि यसरी फर्काएर चाहिँ हामीहरूले बिट मारिदिने। यसरी जसरी हाम्रो गलामा सेप छ त्यस्तै तरिकाको बनाउने। अब त्यो जुन साइडको चुच्चो छ त्यसमा पनि त्यसरी नै बोर्डरलाई भित्रपट्टि लुकाएर यसरी सिलाइदिने। अब चाहिँ जुन हाम्रो पहिला राखेको बोर्डर थियो त्यसमा बराबर गरेर यसरी मिलाउनु पर्ने हुन्छ। यसरी मिलाएर माथिबाट सिलाइदिने। यसरी माथिबाट सिलाइसके पछाडि छेउछेउबाट पनि बिट मार्नुपर्ने हुन्छ। हाम्रो गला जस्तो छ त्यस्तै सेपमा चाहिँ हामीहरूले साइडबाट पनि त्यसरी बिट मार्नुपर्ने हुन्छ। यसरी सिलाइसके पछाडि चाहिँ हाम्रो एक साइडको भाग चाहिँ हाम्रो रेडी हुन्छ। यो चाहिँ हाम्रो दाहिने साइडको भाग रहेको छ। हामीले देब्रे साइडमा पट्टी लगाउँछौँ। यो चाहिँ 3.5 मिटरको चौडाइ रहेको छ भने लम्बाइ चाहिँ हाम्रो गलाबाट तलपट्टि जति छ त्यति नै रहेको छ। यसको माथिपट्टि चाहिँ एक साइडमा सिलाइदिने, सिलाएर यसलाई सुल्टे बनाइदिने। सुल्टे बनाएर चाहिँ हाम्रो जुन कपडा छ त्यसमाथिपट्टि यसरी उल्टो बनाएर राखिदिने र हाम्रो जुन यसरी हाम्रो उल्टो बनाएर राखिदिइसके पछाडि जुन हाम्रो बोर्डर रहेको छ त्यसलाई पनि त्यही माथिपट्टि राखेर हल्का अलिकति लामो माथि राखेर चाहिँ यसरी तिनवटा कपडालाई चाहिँ यसरी बराबर मिलाएर सिलाउनु पर्ने हुन्छ। यसरी राखिसके पछाडि चाहिँ हाम्रो अब हामीले जुन हाम्रो बोर्डर रहेको छ त्यसलाई चाहिँ माथिपट्टि यसरी सुल्टाएर चाहिँ हामीले बिट मार्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले हुक गरेर लगाउँछौँ। अब चाहिँ यसलाई तलपट्टि पनि यसरी बिट मारिदिने र यसको साइडमा पनि हल्का थोरै बिट मारेर सिलाइदिनु पर्ने हुन्छ। यसरी हाम्रो अगाडि साइडको बिट यसरी रेडी भइसकेको छ। अब चाहिँ हामीले तलपट्टि पनि यसरी बिट मार्ने। यसरी अब बिट मारिसके पछाडि चाहिँ अब हामीले गलामा चाहिँ पहिला हामीले दाहिने साइडमा जसरी हामीले पट्टी लगाएका थियौँ त्यसरी नै अलिकति हाफ इन्च जतिलाई यसरी फोल्ड गरेर यसरी मिलाउने। यसरी मिलाइसके पछाडि चाहिँ यसरी बराबर राखेर चाहिँ सेप दिने। जस्तो हाम्रो गला रहेको छ त्यस्तै राउन्ड सेपमा यसरी सेप दिन सक्नुहुन्छ। यसरी सेप दिएर सिलायो भने एकदमै सजिलो हुन्छ। पहिला यसरी राउन्ड सेपमा यसरी मिलाउने, त्यसपछि हाम्रो बाँकी रहेको कपडालाई चाहिँ भित्रपट्टि यसरी लुकाएर हामीहरूले सिलाइदिनु पर्ने हुन्छ। अब चाहिँ जुन लास्टको चुच्चो छ त्यसलाई पनि यसरी भित्रपट्टि लुकाएर सिलाइदिने र त्यसमा पनि त्यो जुन हाम्रो बोर्डर रहेको छ त्यसको बुट्टामा बराबर बुट्टा मिलाएर चाहिँ यसरी बिट मारेर सिलाइदिने। यसरी चाहिँ हाम्रो अगाडि पछाडि पाटा चाहिँ हाम्रो रेडी भयो। अब रेडी भइसके पछाडि चाहिँ हामीहरूले जुन हामीले डटकोमा चिन्ह लगाएका थियौँ अब त्यसमा चाहिँ हामीले डट हान्नुपर्ने हुन्छ। अब हामीले यसरी रेडी बनाइसके पछाडि चाहिँ हाम्रो गला बराबर आएको छ कि छैन यसरी नाप्ने। यसमा हाम्रो बराबर आइसकेको छ। अब चाहिँ हामी यसमा डट लगाउँछौँ। यसरी चाहिँ हाम्रो जुन 3.5 इन्च रहेको छ र त्यसबाट चाहिँ हामीले 5 इन्चको यसरी डट लगाउँछौँ। यसरी चाहिँ हामीले अगाडि पाटा दुईटामा र पछाडि पनि पाटामा गरेर हामीले चारवटा भागमा चाहिँ हामीले डट हान्नुपर्ने हुन्छ। अब चाहिँ हामी पछाडि पाटामा चाहिँ गला लगाउँछौँ, यसरी पट्टी लगाउँछौँ। यसमा चाहिँ हामीहरूले डट हान्नुपर्ने हुन्छ। यसरी यो भाग चाहिँ हाम्रो सिधा भएको हुनाले चाहिँ यसमा हाम्रो राउन्ड सेप हुँदैन, त्यही भएर चाहिँ हामीले यसरी जुन हाम्रो माथिपट्टिको भाग छ त्यसमा चाहिँ थोरै हाफ इन्च जति सिलाएर तलपट्टि साइडमा चाहिँ चुच्चो निकालेर चाहिँ हामी यसरी डट गराउँछौँ। यसरी गराइसके पछाडि चाहिँ हाम्रो गोलो सेपमा चाहिँ हाम्रो गलाको डिजाइन आउँछ। अनि त्यसमा चाहिँ हामीहरूले पछाडि पाटाको चाहिँ हामीले गला यसरी लगाउँछौँ राउन्ड सेपमा चाहिँ। यसरी माथिपट्टि चाहिँ हाफ इन्च जति सिलाइदिने र तलपट्टि भागमा चाहिँ थोरै गरेर चाहिँ यसरी बाहिर निकालिदिनु पर्ने हुन्छ। यसरी निकाल्दै सिलायो भने चाहिँ जुन हाम्रो पट्टी सिधा भाग रहेको छ त्यो चाहिँ हाम्रो राउन्ड सेपमा चाहिँ गोलो आकारमा यसरी बन्दछ, हेर्न सक्नुहुन्छ।
यसरी हाम्रो गोलो आकारमा बनिसकेको छ। अब चाहिँ हामी यसमा पछाडि पाटा लगाउँछौँ। पछाडि पाटामा हामी यो पाइपिङ लगाउँछौँ। अब चाहिँ हामी पछाडि पाटालाई उल्टो बनाइदिने र यो पाइपिङलाई पनि उल्टो बनाएर यसरी हाफ हाफ इन्चमा यसरी सिलाइदिने। यसरी सिलाइसके पछाडि चाहिँ हामीले यो पट्टीलाई चाहिँ सुल्टोतिर फर्काउनु पर्ने हुन्छ। यसरी बराबर सिलाइसके पछाडि चाहिँ जुन हाम्रो लामो भाग रहेको छ त्यसलाई यसरी कटिङ गरिदिने। कटिङ गरिसके पछाडि चाहिँ हाम्रो जुन भाग रहेको छ त्यसमा हल्का चुट्का लगाइसके पछाडि चाहिँ यसलाई सुल्टो बनाइदिने। यसरी सुल्टोतिर फर्काउने र माथिपट्टि भागबाट चाहिँ एकचोटि यसरी सर्र हानिदिने। यसरी माथिपट्टि सर्र सिलाइसके पछाडि चाहिँ अब हामीले बिच सेन्टरबाट यस्तो हल्का मिलाउँदै जानुपर्ने हुन्छ, नत्र भने हाम्रो यस्तो छड्के बस्न सक्छ। यसरी पिनले मैले यसरी यसमा लगाएको छु, पिनले एट्याच गरेको छु। यसरी एट्याच गरिसके पछाडि चाहिँ हाम्रो यसरी मिलाउँदै जाने र एक साइडबाट यसरी सिलाउनु पर्ने हुन्छ। यसरी चाहिँ मिलाउँदै तलपट्टिको बिटलाई चाहिँ हामीले यसरी मिलाउँदै सिलाउनु पर्ने हुन्छ यसरी, नत्र भने यो बटारिन सक्छ हाम्रो गला। त्यही भएर चाहिँ यसलाई मिलाएर यसरी सिलाउने। यसरी सिलाइसके पछाडि चाहिँ अब हामी कुम जोड्छौँ। अगाडि पाटा राखेर चाहिँ हामी कुम जोड्नु पर्ने हुन्छ। यसरी कुम जोडिसके पछाडि चाहिँ अब हामी बाहुला जोड्छौँ कुममा। यसरी चाहिँ कपडालाई सुल्टो बनाउने र हाम्रो अगाडि पाटा जुन हो त्यसलाई चाहिँ हामीहरूले यसरी मिलाएर चाहिँ हामीले बाहुला जोड्नु पर्ने हुन्छ। यसरी बिच सेन्टरबाट चुट्कामा मिलाउने र यसरी बिच सेन्टरबाट चाहिँ एक साइडमा सिलाउने र फर्केर फेरि अर्को साइडमा त्यसरी नै डबल गरेर सिलाउने। त्यसै गरेर अर्को साइडमा पनि हामीले त्यसरी नै बाहुला जोड्नु पर्ने हुन्छ र बिच सेन्टरमा बाहुलाको चुट्का लगाइदिने र जुन हाम्रो कुम जोडेको भाग छ त्यसबाट चाहिँ सेन्टरबाट मिलाएर यसरी दुवै साइडतिर सिलाइदिने। सिलाइसके पछाडि चाहिँ जुन हाम्रो अगाडि भाग खुल्ला छ त्यसलाई चाहिँ हामीहरूले ठुलो टाँकामा चाहिँ यसरी जोइन गर्ने, पछाडि सिलाउनको लागि चाहिँ पछि हामी यसलाई खोल्छौँ। यसरी सिलाइसके पछाडि चाहिँ अब हामीले कपडालाई चाहिँ यसरी उल्टो बनाउने। उल्टो बनाएर चाहिँ हामीहरूले पछाडि पाटाको बिच सेन्टरमा हामीले यसरी चक लगाउनु पर्ने हुन्छ। यसरी पछाडि पाटाको बिच सेन्टरमा चक लगाउने र अगाडि पाटाको हाम्रो जुन जोइन भएको छ त्यसमा चाहिँ यसरी बराबर राखेर यसरी पिनले एट्याच गर्ने। यसरी बाहुलाहरूमा पनि यसरी पिन लगाइदिने। यसरी लगाइसके पछाडि चाहिँ अब हामीले यसरी नाप नाप्छौँ। तपाईको नाप कति हो त्यही नाप चाहिँ हामीहरूले यस कपडामा चाहिँ यसरी लगाउनु पर्ने हुन्छ, चिन्ह लगाउनु पर्ने हुन्छ। यसरी मैले 5 इन्चमा मोटामा यसरी चिन्ह लगाएँ भने अब चाहिँ बिच सेन्टरमा यसरी चक लगाइदिने। अनि यसरी बिच सेन्टरबाट लगाइसके पछाडि चाहिँ तपाईहरुको जति आएको छ नाप त्यति नै हामीले यसरी चक लगाएर चाहिँ हामीहरूले यसरी सिलाउनु पर्ने हुन्छ। यसरी नै चक लगाइदिनु, आफ्नो नाप जति छ त्यतिमै यसरी चक लगाइदिनुस्। यसरी लगाइसके पछाडि चाहिँ हामी स्केलले यसरी बाहुलामा यसरी सेप दिन्छौँ। यसरी सेप दिइसके पछाडि चाहिँ हामीले त्यही चक लगाएको भागबाटै हामी यसरी सिलाउँछौँ। यसरी बाहुलाबाट यसरी सिलाउँदै जाने र तलपट्टि चाहिँ जुन हाम्रो बोर्डर रहेको छ त्यसमा चाहिँ हामीहरूले नसिलाउने, किनभने त्यसमा चाहिँ हामीले यसरी कट भाग राख्छौँ साइडमा। यसरी दुवैतिर हामी यसरी साइडमा कट राख्छौँ। जसरी हामीले कुर्ताको साइडमा राख्छौँ त्यस्तै तरिकाले नै सिलाउने हो। यसरी कट राखिसके पछाडि अर्को साइडमा पनि त्यसै गरेर कट राख्नुपर्ने हुन्छ। यसरी कट राखिसके पछाडि चाहिँ अब हाम्रो जुन अगाडि यसलाई चाहिँ सुल्टो बनाइदिने। सुल्टो बनाएर जुन हामी अघि सिलाएका थियौँ अगाडि पाटामा त्यसलाई चाहिँ हामीहरूले खोलिदिने। यसरी खोलिसके पछाडि चाहिँ हामीहरू यसरी हुक लगाउँछौँ। मैले यसरी अगाडि साइडमा जुन हामी अघि सिलाएका थियौँ त्यसलाई मैले यसरी खोलिदिएँ। खोलिसके पछाडि चाहिँ अब हामीले यसरी चिन्ह लगाउने, कति कति इन्चमा हामीहरूले हुक राख्ने हो त्यसरी मैले चाहिँ यत्तिकै अन्दाजले यसरी चक लगाएको छु। तलपट्टि हल्का अलिकति भाग छोडेर चाहिँ मैले यसरी चक लगाएँ। अब चाहिँ म तपाईहरुलाई यसरी हुक लगाएर देखाउँछु। यसमा चाहिँ मैले हुक घर बनाएको छु। यो चाहिँ हाम्रो देब्रे साइडकोमा चाहिँ मैले यसरी हुक घर बनाएको छु। हामीले यसै गरेर चाहिँ सबैमा चाहिँ हामीले यसरी हुक लगाउनु पर्ने हुन्छ। यसै गरेर दाहिने साइडमा चाहिँ यसरी हुक लगाइदिने। देब्रेमा हामीले हुक घर बनायौँ भने दाहिनेमा चाहिँ हामीले यसरी हुक लगाउनु पर्ने हुन्छ। मैले चाहिँ यसै गरेर सबैमा हुक लगाइसकेको छु। यसरी हाम्रो चाहिँ रेडी भएको छ, हेर्न सक्नुहुन्छ। मेरो यो भिडियो हेरेर तपाईहरुले पनि अवश्य सिलाउन सक्नुहुनेछ भन्ने आशा राखेको छु। यदि तपाईहरुले नबुझेको ठाउँमा सोध्न सक्नुहुनेछ। यसरी नै मलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you.